A Brandworth production.
IME Remit, देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
IME गरौँ।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
धेरै विज्ञापन बजायो भनेर नरिसाउनु ल। विज्ञापन बजेन भने कार्यक्रम बज्दैन, कार्यक्रम बजेन भने घरमा भाँडा बज्दैन, घरमा भाँडा बजेन भने तपाईँलाई थाहा छँदैछ भुँडी बस्दैन। अब म यस्तो वाद्यवादकलाई यहाँ निमन्त्रणा गर्दैछु जसले राजनीतिक विकृतिको 11 बजाउनुहुन्छ र विसङ्गतिको 12 बजाउनुहुन्छ र उहाँको नाम सुन्ने बित्तिकै यहाँहरूले ताली बजाउनुहुन्छ। Okay, I like to call on the stage वरिष्ठ हास्य व्यङ्ग्यकार, नाम भनौँ डराउनुहुन्न नि, खतरा छ नि हजुर, none other than Chatyang master.
नमस्कार, धन्यवाद। देशले रगत मागे दिन सब तयार छन्। गाई जात्रा, नाम कसैको जात्रा कसैको। देशले रगत मागे दिन सब तयार छन्, एक से एक बहादुर जाति हामी। देशले रगत मागे दिन सब तयार छन्, देशले पसिना मागे विदेशमा फरार छन्। छल कपट धोका माग्दैन देश, तर त्यही छल कपट धोका दिन सब तछाड मछाड छन्। जसले जित्यो यो तछाड मछाडको खेलमा उनै तपाई हाम्रा छन्। बीचको त्यो शब्द सबैले भनिआएको, मलाई भन्न मन नलागेको, गाई जात्राको पवित्र गाईको नाम लिएको बेलामा हजुर। उद्योग खोल्दैन नेताले, न त रिक्सा चलाउँछ। उद्योग खोल्दैन नेताले, न त मोटर चलाउँछ। आफू काम गरौँ भन्छु, ऊ जुलुस जान बोलाउँछ। भाषण के के ठुलै गर्छ, ताली पिट्न लगाउँछ। म चाहिँ दुब्लाउँदै जान्छु, त्यो चाहिँ किन मोटाउँछ, त्यो चाहिँ किन मोटाउँछ? एउटा यस्तै भयो स्वर्गे, यस्तै त्यही मोटो मध्ये एउटा यस्तै भयो स्वर्गे, एउटा कार्यकर्ता रुँदै थियो। मैले भने नरौ बाबु, जे हुनु यही भइगयो। उसले भने बुझे हजुर दाई, थाम्नै गाह्रो भयो यो मन, जम्मा एउटा मर्यो भर्खर, हेर्नुहोस् त कति बाँकी छन्। त्यत्रा धेरै नेतादेखि रुन थाले म धुरु धुरु। उसले भन्यो मलामी जाउँ भुल बाँधेर खुरु खुरु। मैले भने म त जान्न, गएर पाउनु के छ? उसले भन्यो दाई नेता नै हो, फर्केर आउनु के मेरो। मेरो यो झ्याउरे रूप देखेर अघि न मनोजी भन्दै हुनुहुन्थ्यो, दाई बुढौली भएछ, बुढौली उमेर लागेछ। बुढौली उमेरको चिन्ता गर्नै पर्दैन, बुढौली उमेर धेरै टिक्दै टिक्दैन। तर यस्ता हाम्रा जीवहरूलाई त त्यहाँ पुर्याएको त तपाईँ हामीले हो। हामी कस्ता छौँ भने हेर्नुहोस् है, मेरो यो हामी जनताको व्यवहार बानी माथिको मेरो एउटा सूक्ष्म दृष्टि, तपाईँहरूलाई मन पर्यो भने ताली बजाउनु होला, होइन भने गाई जात्रा हो। भिडम भिड फुटपाथमा हिँड्दै दाँतले जिब्रोको टुप्पो थिच्दै पिचिक थुक्यो पिचकारी। देख्नेले भन्यो के गर्नु, सरकारै खत्तम छ, जानुपर्ने कतै छैन, उसलाई जानुपर्ने कतै छैन। चढ्यो भिड बस छानेर ठेल्दै ठेल्दै युवतीसँग ऊ उभियो नजिक गएर, वारी पारी हेऱ्यो, दाँत किचिक्क देखायो र भन्यो के गर्नु, सरकारै खत्तम छ। अफिस मेचमा बसेर नाकमा औँलो कोचेर झिक्यो त्यसको नाकबाट, अनि टेबल मुनि पुछेर ठ्याक्क अफिस भित्र कोही आयो, निचिक्क हाँसेर भन्यो के गर्नु, सरकारै खत्तम छ। 12-15 को केटो छ स्कुलको ड्रेसमा, भट्टी पस्यो, रक्सी खायो, टेबुल ठोक्यो मेचमा र बेसकन करायो, के गर्नु, सरकारै खत्तम छ। मलाई आजभोलि नेताका कुरा खुब मन पर्छ के।
किनभने ती कुराहरू शुद्ध हुन्छन्, त्यहाँ कसैको बुद्धि मिसिएको हुँदैन। बुद्धि नमिसिएको शुद्ध कुरा कसैको सुन्नु छ भने नेताजीको कुरा सुन्नु। व्यवस्था फेरियो धेरै, अवस्था फेर्न बाँकी छ। अवस्था रहिरहे यस्तै, व्यवस्था फेर्न बाँकी छ। परिवर्तन ल्याए नेताले, नेतामा आउन बाँकी छ। परिवर्तन ल्याए नेताले, नेतामा आउन बाँकी छ। परिवर्तन ल्याए जनताले, जनतामा आउन बाँकी छ। रगत खुब बग्यो देशमा, पसिना बग्न बाँकी छ। अधिकार खोज्नेहरू सबले कर्तव्य खोज्न बाँकी छ। विद्यालयबाट उब्जिएको, यो सडकबाट उब्जिएको, यो जङ्गल पसेर भिर पाखाबाट भिरमा उडिएको जस्तो होइन। विद्यालयबाट उब्जिएको सिर्जना फुल्न बाँकी छ। सपना बोकी हिँड्नेले यथार्थ भोग्न बाँकी छ। आजभोलि यति नेताजी यति चाँडो चाँडो प्रगति गर्दै हुनुहुन्छ नि हाम्रा नेताहरू, उनीहरूको प्रगति यति चाँडै चाँडै हुन्छ कि बिचरा उनीहरूकै बुद्धिले पनि उनीहरूलाई भेट्न सकेको छैन कि उनीहरूको बुद्धि पछि पछि ए नेताजी अब हेर्नु प्रगति गरे गरेै छ, अगाडि लम्क्या लम्कै छ। हाम्रो सम्मान्य प्रधानमन्त्री सक्षम हुनुहुन्छ, धेरैले उहाँलाई अक्षम पनि भन्छन्, तर म सहमत छैन, म उहाँको ठुलो सम्मान गर्छु। हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू सक्षम हुनुहुन्छ र उहाँका अगाडिका प्रधानमन्त्रीज्यूहरू पनि सबै सक्षम थिए। हाम्रो प्रधानमन्त्रीहरू सधैँ सक्षम हुनुहुन्छ। उहाँहरू सबै आफ्नो सास आफै तान्नुहुन्छ र आफैले तानेको सास फेरि आफै फ्याँक्नु पनि हुन्छ। आफ्नो सास तान्ने र फ्याँक्ने काम उहाँ निरन्तर गरिरहनुहुन्छ। तपाईँले उहाँले जति छिटो सास तान्नु र फ्याँक्नु पर्यो भने पहिला 10 कोस दौडेर आएपछि मात्रै सक्नुहुन्छ। त्यत्रो मेहनत गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू देशको लागि। प्रधानमन्त्री सक्षम हुनुहुन्छ, तपाईँ उहाँ सक्षम हुनुहुन्न भनेर के कारणले भन्नुहुन्छ? शरीरमा लगाएको त्यत्रो कोटको भारी छ, शरीरमा लगाएको त्यत्रो कोटको भारी छ, भित्री लुगादेखि दौरा सुरुवाल त छँदै थिए, त्यसमा थपिएको इजारको भार छ। त्यत्रो लुगाको इजार र टाँकको भारी बोकेर उहाँ आफ्नै खुट्टामा उभिनु भएको छ। उता सास फेर्ने काम पनि गरि नै रहनु भएको छ। तैपनि प्रधानमन्त्रीले केही गरेनन् भन्नुहुन्छ, तपाईँ झुटो बोल्दै हुनुहुन्छ। प्रत्येक पल आँखा तल माथि तल माथि गरेको गरे हुनुहुन्छ। आँखा केहीले कहिले खुला कहिले टम्म पार्नुहुन्छ। त्यसमाथि त्यत्रो चस्मा छ डम्म, उहाँ एक्लै बिना कसैको सहारा कसरी त्यो जम्मै गर्न सक्नुहुन्छ? तैपनि प्रधानमन्त्रीले केही गरेन भन्नुहुन्छ भने तपाईँ फटा कुरा गर्दै हुनुहुन्छ। अब कुरो आयो बुढौलीको। बुढौली कस्तो हुँदो रहेछ भने मैले पनि अलिकति अनुभव गर्ने मौका पाएको छु। यो सकिन लागेको टुथपेस्ट जस्तो, कामै नचल्ने पनि होइन, त्यो बुरुसमा टन्न टुथपेस्ट आउने पनि होइन। धेरै मेहनत गरेपछि मात्रै ब्रुसमा अलिकति चाहिने जति टुथपेस्ट आउने हुँदो रहेछ। बुढौली भनेर त यस्तो गजबको हुँदो रहेछ। अब हेर्नुहोस्, यो देश हाम्रो हो, भाइरस विदेशी, भ्याक्सिन विदेशी, रोग त हाम्रै हो नि। भाइरस विदेशी, भ्याक्सिन विदेशी, बिरामी आफ्नै हो, किनिन्छ ओखती लाइन्छ ठेक्कामा, कमिसन त आफ्नै हो। टुथपेस्ट विदेशी, बुरुस विदेशी, धारो विदेशी हो, माझिन्छ दाँत, धोइन्छ मुख, अनुहार त आफ्नै हो। थाल ताप्के पिठो विदेशी, थाल ताप्के पिठो विदेशी, चुलो उतैको हो, पकाइन्छ गुन्द्रुक, खाइन्छ ढिँडो, स्वाद त आफ्नै हो। वाद विदेशी, वाद विदेशी, सिद्धान्त विदेशी, आदर्श विदेशी हो। वाद विदेशी, सिद्धान्त विदेशी, आदर्श विदेशी हो।
झिकिन्छ जुलुस, गरिन्छ क्रान्ति, शहीद त आफ्नै हो। सबैले बेसारको ठुलो फाँको हालेरै आउनुभयो होला। यो विश्वको अग्लो सगरमाथा पनि हाम्रै देशमा, गौतम बुद्ध जन्मेको पनि हाम्रै देशमा। अब गौतम बुद्धलाई बुद्धत्व प्राप्त गर्नु चाहिँ नि अर्कै देशमा जानु परेको थियो। यहाँ चाहिँ उही बेसार बुद्धि मात्रै आउँछ। यो बेसार बुद्धि बुझ्नुपर्छ के। मुसाले बिरालोलाई जिस्क्यायो भने, मुसाले जाना जान बिरालोलाई जिस्क्यायो भने मुसोले कतै आफ्नो व्यवस्था गरिसकेछ, बुझे हुन्छ। नेताले धेरै राष्ट्रवाद राष्ट्रवाद भन्न थाल्यो भने कता चप्काइसकेछ, बुझे हुन्छ है। यता भ्रष्टाचारमा ऊ समातियो, यता भ्रष्टाचारमा ऊ समातियो, उसको समाचार कतै छापिएन, कुन चाहिँ पत्रकार अगाइसकेछ, बुझे हुन्छ है। त्यसले जागिर पायो, त्यसले पनि जागिर पायो, उसले प्रमोसन पायो, मुठ्ठै बुझाइसकेछ। कति बुझाइस् बाबु सोधे हुन्छ, कति बुझाइस् बाबु सोधे हुन्छ।
रियल कुरा, गजुरियल विचार, गजुरियल।